सामान्य हाम्रो भेटघाट नभएको तिनैजना नेताहरू चाहिँ बस्न पाएको थिएनौँ। अनि त्यसले गर्दा समग्र यो परिस्थिति सबै चिजलाई यसो समीक्षा गरेर मात्र बसेको हौँ। राजनीतिक परिस्थिति लगायत सबै कुराहरू के कस्तो भइरहेको छ भन्ने विषयलाई मात्र बसेको, सामान्य त्यस्तो कुनै विशेष एजेन्डा विशेषको होइन।
यो सुदूरपश्चिममा चाहिँ जुन अब अलि सत्ताको समीकरण तलमाथि हुँदाखेरि अहिले केन्द्रमा पनि अलिकता फरक पर्ने कि भन्ने खाले कुरा अड्कलबाजी भइरहेको छ, त्यस्तो केही हो र?
त्यस्तो केही छैन। एउटा समझदारीमा एउटा सहमतिमा गइसकेको कुरामा कहिलेकाहीँ केही भनौँ न पात्रहरूका विषयलाई लिएर अथवा समीकरण प्रदेशमा व्यक्ति उहाँभन्दा अर्को बन्ने हो कि भन्ने विषयमा भएका छलफलहरू हुन्। तब त्यहाँ फेरि प्रदेशमा हाम्रो सहभागिता नभएको हुनाले त्यहाँ मेरो त्यति धेरै मत त रहेन। तर खालि त्यो प्रदेश केन्द्रको कारणले प्रदेशमा भएका त हामीले देखिरहेका छौँ, प्रदेशमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यस्तो कुनै पनि चिज छैन। त्यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्। त्यो छलफलको क्रममा कहिलेकाहीँ निर्णयहरू हुने अलिकति ढिला भइरहेको हुन्छ। फेरि त्यसमाथि अब यो इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि पनि हो। तर त्यस्तो कुनै त्यो असमझदारी अथवा त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति भन्ने कुरा त्यसको कुनै आकलनका लागि बसिएको होइन, एकदमै सामान्य छ, त्यस्तो केही पनि छैन। होइन, त्यस विषयमा त त्यस विषयमा कुरा भयो, यो त तपाईँले भनेपछि मैले समाचारमा त कहीँ कहीँ देखिएको हो, तपाईँले भनेपछि मैले थाहा पाएको, त्यस विषयलाई लिएर होइन। हामी निरन्तर यहीँ, म यहीँ नै थिएँ, त्यस पछाडि अब ओलीजी आइपुग्नुभयो, उहाँबाट आइसकेपछि सामान्य छलफल गर्न बसेको, कुनै त्यस्तो एजेन्डा विशेष कुरा छैन।
भनेपछि अहिले गठबन्धनमा त्यस्तो सत्ता साझेदार दलबिच त्यस्तो केही छैन?
छैन, त्यस्तो केही छैन। अब शीर्ष नेताहरूबिच त निरन्तर छलफल त भइ नै रहन्छ नि, यो त एकदम निरन्तरको प्रक्रिया मात्रै हो। त्यस्तो कुनै एजेन्डा विशेषमा हामी बसेका होइनौँ। कसरी जाने, के गरी जाने, जस्तो लगानी सम्मेलनका कुराहरू छन्, अन्य राजनीतिक विषयवस्तुहरू छन्, यसलाई समीक्षा त गर्नु पऱ्यो नि। कोलिसन दलहरूबिच भएर हामी यहीँ भएको क्याबिनेट बैठक थियो, म यहीँ थिएँ, अनि पूर्व प्रधानमन्त्री ओलीजी आउनुभयो, आइसकेपछि बसेको सामान्य छलफल मात्र, त्यस्तो केही पनि छैन।